इरान अमेरिका बीच बढ्दो तनाव थप उत्कर्षमा पुगेको छ। अमेरिकाले सोमबारदेखि इरानी बन्दरगाहहरूमा औपचारिक रूपमा जलसेना परिचालन गरी नाकाबन्दी सुरु गरेपछि दुई देशबीचको सम्बन्ध थप युद्ध उन्मुख बनेको हो। पाकिस्तानमा इरान र अमेरिकाबीच भएको शान्तिवार्ता असफल भएको भोलिपल्टै वासिङटनले यो कदम चालेको हो। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इरानमाथि आर्थिक आतंकवादको आरोप लगाउँदै अब यो खेल दुवै पक्षले खेल्न सक्ने चेतावनी दिएका छन्। यसैबीच चीनको विदेश मन्त्रालयले अमेरिकी नाकाबन्दीलाई खतरनाक र गैरजिम्मेवार कदम भन्दै कडा शब्दमा निन्दा गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले यो नाकाबन्दीले यसअघि नै नाजुक अवस्थामा रहेको युद्धविराम सम्झौतालाई कमजोर बनाउने र तनाव थप बढाउने चेतावनी दिएका छन्। इरानलाई नयाँ वायु रक्षा प्रणाली उपलब्ध गराउन लागेको भन्ने रिपोर्टहरूलाई चीनले पूर्णतया कपोलकल्पित भनेको छ। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि चीनले तेहरानलाई सैन्य सहायता उपलब्ध गराएमा चिनिया सामानहरूमा 50% थप भन्सार शुल्क ट्यारिफ लगाउने धम्की दिएका छन्। चीनले पनि अमेरिकाले थप शुल्क लगाएमा दृढ जवाफी कारवाही गर्ने बताएको छ। यता अमेरिकी सेनाले इरानी बन्दरगाहमा प्रवेश गर्ने र बाहिरिने सबै समुद्री यातायातमा रोक लगाउने बताएको छ। तर अमेरिकाले रणनीतिक रूपमा महत्त्वपूर्ण हर्मुज जलसन्धिमा सिधै अवरोध गर्नुको सट्टा ओमानको खाडी र हिन्द महासागरमा आफ्नो जलसेना परिचालन गरेको छ। अमेरिकाले गैर इरानी बन्दरगाहका लागि जाने जहाजहरूलाई नरोक्ने स्पष्ट पारेको छ। यद्यपि इरानले यसलाई आफ्नो सार्वभौम सत्ताको गम्भीर उल्लङ्घन भन्दै अन्तर्राष्ट्रिय कानूनको बरखिलाफ भएको दावी गरेको छ। यसका बावजुद बीबीसी भेरिफाई जहाज ट्र्याकिङ डेटा अनुसार नाकाबन्दी सुरु भएपछि पनि चीनसँग सम्बन्धित दुईवटा सहित चारवटा जहाजले हर्मुज जलडमरू पार गरेका छन्, जसमा क्रिस्टियाना, रिच स्टारी, मुरली किसन र एल्पिस नामक ट्याङ्करहरू रहेका छन्। इरानको बन्दरगाह इमाम खामेनीबाट आएको क्रिस्टियाना जहाजले सोमबार जलसन्धि पार गरेको थियो। यस्तै रिच स्टारी र मुरली किसन यी दुवै जहाज अमेरिकी प्रतिबन्धको सूचीमा छन्, जसले रातभर हर्मुज क्षेत्रमा यात्रा गरेका थिए। यसैगरी इरानी बन्दरगाह बुसेरबाट आएको एल्पिस नामको ट्याङ्कर पनि ट्र्याकिङमा देखिएको छ। यी जहाजहरूले आफ्नो वास्तविक स्थान लुकाउन स्पुफिङ प्रविधिको प्रयोग गरेको हुन सक्ने आशंका गरिएको छ। यता अन्तर्राष्ट्रिय ऊर्जा निकाय आइइइएले यो द्वन्द्वका कारण विश्वव्यापी तेल बजारमा इतिहासकै सबैभन्दा गम्भीर आपूर्ति झड्का लाग्न सक्ने चेतावनी दिएको छ। आइइइएले आफ्नो रिपोर्टमा उच्च मूल्य र अभावका कारण डिमान्ड डिस्ट्रक्सन, मागको स्थायी विनाश सुरु हुने भनेको छ। सन् 2026का लागि तेलको मागमा दैनिक 80,000 ब्यारेल गिरावट आउने प्रक्षेपण गरिएको छ। यस वर्ष तेलको आपूर्तिमा दैनिक 15 लाख ब्यारेलको विशाल कटौती हुने अनुमान छ। यो कोभिड-19 पछिको सबैभन्दा तीव्र गिरावट हो। मार्च महिनामा तेलको मूल्यमा इतिहासकै ठूलो वृद्धि देखिएको थियो। मार्च महिनामा मात्रै इरानले झण्डै 5 करोड 80 लाख ब्यारेल तेल निर्यात गरेको थियो, जसमा चीन मुख्य ग्राहक थियो। अबको नाकाबन्दीले यो व्यापार ठप्प पार्ने र विश्व बजारमा तेलको मूल्य अनियन्त्रित हुने डर पैदा भएको छ। यद्यपि मंगलबार युरोपेली सेयर बजारमा केही सुधार देखिएको छ। अमेरिका र इरानबीच पुनः शान्ति वार्ता हुन सक्ने सम्भावनाका कारण तेलको मूल्य 1%ले घटेर प्रति ब्यारेल $98.56 पुगेको छ। यसका साथै केही कूटनीतिक पहलका कारण मंगलबार युरोपेली सेयर बजारमा पनि सामान्य सुधार देखिएको छ। अमेरिका र इरानबीच पुनः दोस्रो चरणको वार्ता हुन सक्ने चर्चाले लगानीकर्तामा केही उत्साह भरेको छ, जसका कारण बेलायतको FTSE 100, जर्मनीको DAX र फ्रान्सको CAC 40 सूचकहरूमा 1%सम्मको वृद्धि देखिएको छ। यसैबीच मध्यपूर्वको अर्को मोर्चामा भने सकारात्मक संकेत देखिएको छ। लेबनान र इजरायलका अधिकारीहरूबीच दशकौंपछिको पहिलो प्रत्यक्ष वार्ता मंगलबार अमेरिकामा हुँदैछ। यसले समग्र क्षेत्रीय तनाव कम गर्न सहयोग पुर्याउँछ वा इरान अमेरिका टकरावले यसलाई पनि छायामा पार्छ, त्यो भने हेर्न बाँकी छ। बीबीसीका अनुसार इरानबाट ठूलो मात्रामा तेल आयात गर्ने भएकाले चीन यो द्वन्द्व चाँडै अन्त्य होस् भन्ने चाहन्छ, ताकि अन्तर्राष्ट्रिय बजारमा स्थिरता कायम रहन सकोस्। तर वासिङटन र तेहरान बीचको वर्तमान इगो र रणनीतिक स्वार्थले गर्दा तत्काल शान्तिको सम्भावना न्यून रहेको विश्लेषण भइरहेको छ।